हामीले जुन भोजन गर्छौँ त्यो भोजनले रसायन उत्पादन गर्छ। त्यो रसायनको प्रतिक्रिया त्यही हो मन। र मनको भित्र बुद्धि हुन्छ। त्यो बुद्धिलाई विवेकमा कसरी परिवर्तन गर्ने, त्यसको लागि ज्ञान चाहियो। युक्त आहार विहारसी युक्त चेष्टसे कर्मसु युक्त स्वप्न अवधसी योगो भवत दुःख। जस्तो तपाईँले भोजन गर्नुहुन्छ त्यस्तै तपाईँ बन्नुहुन्छ, जस्तो तपाईँ सङ्गत गर्नुहुन्छ त्यस्तै तपाईँ बन्नुहुन्छ, जस्तो सोच बनाउनुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। तपाईँको भोजन, तपाईँको सङ्गत र तपाईँको सोच, त्यसले कर्म बन्छ। त्यही काम तपाईँले गर्छ। यदि गलत कर्म गर्यो त तपाईँ रातभरि सुत्न सक्दैन, राति सुत्न राम्रोसित सकेन त बिहान उठ्न सक्दैन। त त्यसको लागि कर्म सही हुनको लागि तपाईँको भोजन सही हो, तपाईँको सङ्गत सही हो, साथी सही हुनु पर्यो र सोच सही हुनु पर्यो। समस्या उत्पन्न हुनुको मुख्य मुख्य कारण हो तपाईँको भोजन। भोजन, भजन, वेशभूषा, त्यसले मान्छेलाई अलग बनाउँछ। त्यो सही भोजन गर्नुहोस्। जय सियाराम।